दाइ नमस्कार।
नमस्कार।
यो अहिले आइरहेको यो जुन बाजा गाजा सुद्धै नौमती बाजा सुद्धै यो के कार्यक्रम हो खास चाहिँ?
यो विशेष गरेर तपाईँलाई सबभन्दा पहिला त म मेरो परिचय दिन्छु। म हरिकृष्ण श्रेष्ठ, नेपाल स्काउटको स्थानीय परिषदको सदस्य।
हजुर
यो चाहिँ हाम्रो यो सिंहबाहिनी मन्दिरमा सप्तऋषि स्थापना गर्ने भएको हुनाले सप्तऋषिहरूलाई चाहिँ विशेष गरेर प्राण प्रतिष्ठा हरेक पनि मन्दिरमा देवी देवतालाई गर्दा प्राण प्रतिष्ठा गर्नुपर्छ।
हजुर,
त्यो प्राण प्रतिष्ठालाई चाहिँ नगर परिक्रमा गरेर 3 दिनसम्म यसलाई पूजा गरेर अनि स्थापना गर्ने कार्यक्रम हो। यहाँ नौमती के अरे पञ्चेबाजासहित सम्पूर्ण भक्तजनहरू आएका छन् र त्यो गाडीमा सप्तऋषिको आकृति भएको हाम्रो मूर्तिहरू राखिएको छ। यसलाई चाहिँ यसरी घुमाइरहेको छ।
ए हस् धन्यवाद है। ल
धन्यवाद।
दर्शकवृन्द, यो सप्तऋषि यो कार्यक्रम भनौँ त्यहाँ अब पूजास्थल राख्ने भएको हुनाले यो यसरी कार्यक्रम राख्नुपर्ने भन्ने उहाँले भन्नुभएको छ। र यसरी यो जुन नौमती बाजाका साथ उहाँहरू चाहिँ यसरी आइराखेको हामी देख्न सक्छौँ।
हामी धरान बजारमा नगर परिक्रमा गर्न गइरहेका छौँ।
र उहाँहरू अहिले नगर परिक्रमा गर्ने भन्नुभएको छ।
आजैदेखि 21 गतेसम्म लगातार पूजा आराधना धरान 10 स्थित श्री सिंहबाहिनी भगवती मन्दिर परिसरमा नवनिर्मित अरुन्धती लगायत सप्तऋषिको पूजा आराधना विधि विधान सहित हुन गइरहेको छ। अहिले हामीले सप्तऋषिहरूको हजुरहरूलाई दर्शन गराउँदै यो प्रचार प्रसारको लागि पनि हामी अहिले यो र्याली धरान बजारमा लिएर हामी आइरहेका छौँ। हजुरहरू सबैले सप्तऋषि ऋषि पत्नी अरुन्धती।
दर्शकवृन्द, अघि तपाईँलाई भनिगएँ मैले सप्तऋषिको यो जुन नगर परिक्रमा गरेर स्थापित गर्ने भनिएको छ र यसमा जति आफ्नो आस्था हुने व्यक्तिहरू यसरी उहाँको पछि नगर परिक्रमा गरिराख्नु भएको छ। र यो तपाईँले कहाँबाट हेर्नुहुँदैछ मेसेज गर्नुहोला र लाइक र सेयर गर्नुहोला भन्दै सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।